नमस्कार, जय मसीह अनि गुड आफ्टरनुन हजुरहरूलाई। फेरि पनि म आज चाहिँ है म जङ्गल जाँदैछु है। अनि हाम्रो यो चाहिँ बगानकारी, अनि यस्तो दामी छ, एकदम पिसफुल छ है। अनि म चाहिँ आज यहाँ तलतिर घरको दाउरा लिनु गएको है। अनि यस्तो छ सिन, हेर्नु सक्नुहुन्छ। यो बगानबारी हो, यो डिलै डिलै हामी जाँदैछौँ है, म जाँदैछु। यो चाहिँ आज है जङ्गली ड्रेसमा चाहिँ हामी निक्लिएको देख्न सक्नुहुन्छ। ब्याग बोकिरहेको छु है। यहाँभित्र चाहिँ हाम्रो बोक्ने है, अनि नाम्लो बोराहरू, हाम्रो बारी बोक्ने इक्विपमेन्ट्सहरू चाहिँ यहाँ छ। अनि यस्तो बोकेको छु। अब म चाहिँ जाँदैछु है, यस्तो प्रकारले ओह्रालो ओह्रालो ओह्रालो। ए, त्यो बाटो देख्नुहुँदैछ, सानो बाटो हो। अनि बाटो देख्दैछ। जाँदैछु म कति, अनि कति सहर बजारको मात्रै एकदम भ्यू पोइन्टको मात्रै कति हामी फोटो है भिडियो गर्ने। आज चाहिँ म हाम्रो फरेस्ट जस्तो छ, तर आफ्नो आफ्नो बारी हो यो है। अनि बगान छ, बगान भन्दा चाहिँ आफ्नो आफ्नो एरियाको बारी छ, तर बारी चाहिँ फरेस्ट जस्तो छ है, रुखै रुख छ। मानिसहरूले अहिले दाउरा काट्दैन अनि दाउराहरू बाल्दैन र त्यसै कारण धेरैभन्दा धेरै चाहिँ यहाँ झारी छ, फरेस्ट भइसकेको छ। मान्छेले अहिले खालि है ग्यास युज प्रयोग गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ छ। हामी चाहिँ दाउरामा गएको साथीभाइ हो। अनि अब देख्नुहुन्छ यहाँ फरेस्ट हो यो चाहिँ, फरेस्ट भन्दा आफ्नो आफ्नो बारी इलाका हो, तर फरेस्ट जस्तै छ है, हेर्नु सक्नुहुन्छ। अनि तल चाहिँ दाउरा छ है, त्यहाँ दाउरा भएको ठाउँमा हामी जानेछौँ। र यहाँ चाहिँ गोरु हिँड्ने बाटो छ। पहिला मान्छे हिँड्ने अलग्गै बाटो, गोरु हिँड्ने बाटो अलग्गै है। गाई गोरुहरू धेरै चराएको कारणले गर्दा यहाँ चाहिँ छ, यस्तो बाटो छ। यो चाहिँ एकदमै दामी छ, कस्तो दामी छ यहाँ चाहिँ। जस्तै घाम है, चैत वैशाखको घाममा आउँदाखेरि पनि यहाँ चाहिँ एकदम शीतल हुन्छ, किनभने रुखै रुख भएको कारणले गर्दाखेरि। यो चाहिँ यहाँ पस्दैछौँ। अनि म तपाईँहरूलाई चाहिँ यसरी खिच्दै जाँदैछु है। भिडियो लामो हुन्छ होला, तरै पनि हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला है। यस्तो छ हजुरहरूको गाउँहरूको जङ्गल के कस्तो छ, तर हाम्रो चाहिँ जङ्गल यस्तो छ है, देख्न सक्नुहुन्छ। ल, फाइनली म चाहिँ यहाँ दाउरा भएको ठाउँमा आइपुगेँ म जङ्गलमा है। अस्ति पनि लगेको थिएँ। अनि यहाँ चाहिँ यहाँको दाजुको है, त्यो ठुल्ठुलो मुढाहरू चाहिँ लानु भनेर भनेको थियो। त्यो मुढा चाहिँ मुढा लिन आएको साथीहरू है, मुढा देख्दैछ यहाँ, यो मुढा हो यो। अनि मुढा चाहिँ यस्तो छ है, यो चाहिँ ठुल्ठुलो छ मुढा। अनि यहाँ मुनि चाहिँ बाकल छ है, यो चाहिँ अस्ति काठ काटेको बाकलहरू हो, योहरू लाने हो। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो दामी छ। यो चाहिँ फरेस्ट होइन, तर फरेस्ट जत्तिकै छ है। यो चाहिँ बारी हो है। अन्त पहिला चाहिँ यहाँ पुरानो, पहिला पहिला चाहिँ यहाँ बाजेहरूले बोजूहरूले चाहिँ यहाँ धानहरू रोप्थ्यो अरे है, धान मकै रोप्थे, बारी हो। तर यहाँ चाहिँ अहिले चाहिँ यस्तो भएर रुखै रुख, मान्छे अहिले केही पनि गर्दैन, अल्छे भएको कारणले गर्दा चाहिँ अहिले जङ्गल फरेस्ट भएको छ। ल, अब हामी चाहिँ बारी बोकेर लागेको। मुढा, फेरि मुढा बोकाइ छ हाम्रो चाहिँ।